सरोकारवालाहरूले स्थानीय तहमा वित्तीय सुशासन कायम गर्नुपर्नेमा जोड दिएका छन्। बागमती प्रदेशको प्रदेश सुशासन केन्द्रको सहयोगमा जिल्ला समन्वय समिति काठमाडौँले 2078 फागुन 22 गते आइतबारका दिन काठमाडौँमा आयोजना गरेको स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन विषयक छलफल एवं परामर्श अनुशिक्षण कार्यक्रममा सरोकारवालाहरूले सो कुरा बताएका हुन्। सो कार्यक्रमको जिसस काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै जिसस काठमाडौँका प्रमुख राज वैद्यले स्थानीय तहमा वित्तीय जोखिम हुन नदिन र सुशासन मैत्री बनाउनका लागि सबै स्थानीय तहहरूले विशेष ध्यान दिनुपर्ने बताउँदै स्थानीय तहलाई सुशासन मैत्री बनाउन जिससले सरोकारवाला निकायहरूबीच आवश्यक समन्वय गरिरहेको बताउनु भएको थियो।
सङ्घीय मामिला मन्त्रालयबाट यो कार्यक्रम अगाडि बढाउनको लागि PLGSP मार्फत प्रदेश सुशासन केन्द्रमा यो कार्यक्रम गएको थियो। यसमा हामी जिल्ला समन्वय समितिलाई अलि बाइपास गर्यो भन्ने कुराहरू पनि हामीले राखेका थियौँ, किनभने जिल्ला समन्वय समितिले यो कार्यक्रम गर्नुपर्ने र यो जिल्ला समन्वय समितिलाई यो कार्यक्रम गर्दाखेरि आर्थिक खर्च वर्चको पनि कुराहरू उठ्ने भएको हुनाले यसलाई के गर्ने भन्ने हामीले छलफलमा राखेका थियौँ। हुनसक्छ भने हामीले सङ्घीय मामिला मन्त्रालयलाई अनुरोध पनि त्यहाँ गरेका थियौँ कि यो कार्यक्रमहरू जिल्ला समन्वय समिति महासङ्घ मार्फत जिल्ला समन्वय समितिले यो कार्यक्रम होस् भन्ने हामीहरूको चाहना पनि थियो। तर यो छोटो समयमा यो कार्यक्रम अगाडि बढेको हुनाले अहिले प्रदेश सुशासन केन्द्रबाट यो कार्यक्रम अगाडि बढाउने र यसको खर्च वर्च चाहिँ आवश्यक भयो भने जिल्ला समन्वय समितिले प्रदेश सुशासन केन्द्रलाई माग गरेर पठाउने भन्ने कुराहरू पनि हामीहरूको बिचमा भएको छ। किनभने जिल्ला समन्वय समितिमा धेरै बजेटहरू हुँदैन र यो कार्यक्रमहरू तल तल गर्नुपर्ने भएको हुनाले हामीहरूले आफ्नो कुराहरू राखेको छ र यो कुरा प्रदेश सुशासन केन्द्रले पनि स्वीकारेको छ। मलाई लाग्छ कि हामीहरूले यसरी नै यो कार्यक्रम अगाडि बढाउनु पर्छ जस्तो लागेको छ। मलाई खुसी लागेको छ कि काठमाडौँ जिल्लाले जिल्ला समन्वय समितिले पहिलोचोटि 13वटा जिल्लाहरूमध्ये पहिलोचोटि चाहिँ यो कार्यक्रम गरेको हुनाले मलाई गर्व पनि लागेको छ। र आगामी दिनमा हामीले 11वटा पालिकामा यो कार्यक्रम लग्नेछु भन्ने कुरा पनि म जानकारी गर्न चाहन्छु।
कार्यक्रममा जिसस काठमाडौँका उपप्रमुख सरिता दाहालले स्थानीय तहमा वित्तीय जोखिम हुन नदिन जिससले समन्वयात्मक भूमिका निर्वाह गरिरहेको बताउँदै जिससले स्थानीय तहहरूलाई पारदर्शी र जवाबदेही बनाउने गरी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूसँग समन्वय गरेर कार्य गरिरहेको बताउनु भएको थियो।
गरिब परिवार पहिचान गरेर परिचय पत्र वितरण गर्ने नगरपालिकाको कार्यक्रममा यो पनि जोडेको छ। यो हामीले दिगो विकाससँग जोडेको कार्यक्रम हो। यसलाई धेरै अगाडि नै स्थानीय तहमा लानु पर्थ्यो, तर अहिले भर्खरै मात्रै हाम्रो माझमा यो कार्यक्रमहरू आइरहेको हुँदा हाम्रै पालामा केही गर्न सकिन्छ कि र एक महिनाभित्रमा हाम्रो पालामा यसलाई चाहिँ अगाडि बढाइरहेको जानकारीसम्म जनतामा पुर्याउन सकिन्छ कि भन्ने चाहिँ मलाई लागेको छ। यो कार्यक्रम अगाडि नै हुनुपर्ने थियो, तर अन्तिममा आइरहेको हुनाले जे जति हामी उपस्थित भएका जनप्रतिनिधिहरू छौँ, हामीले हाम्रो तर्फबाट तल तल जनमानसमा यो समाचार पुर्याउनलाई हामी सफलै हुन्छौँ होला। ज्ञानहरू लिएर हामी कुनै न कुनै क्षेत्रबाट जनमानसमा र जनतासँग प्रत्यक्ष भेटघाट हुने हुँदा यी यस्ता कार्यक्रमहरू हामीले सिकेर बुझेर जनताको माझमा लाने नै छौँ। र विशेष गरी आज हामी यो हिजोका लिसा कार्यक्रमले जसरी मूल्याङ्कन गर्ने तौर तरिका र यो कसरी जाने भन्ने कुरोमा नगरपालिकाहरू आफै लाग्नु भएको थियो, त्यही अनुसारले अब स्व मूल्याङ्कन पनि कसरी गर्ने, कसरी लाने भन्ने कुरोहरू विषयहरू पनि आउनेछ। र हामीले गरेका कार्यको फेरिस्त बनाएर अहिले हामीले हाम्रै कार्यकालमा यति गर्न सक्यौँ भने भोलिको इतिहास पनि बन्नेछ। किनकि यो सङ्घीयताको जनप्रतिनिधिहरू भनेको हामी प्रथम जनप्रतिनिधिहरू पनि हौँ र हामीले निर्माण गरेको कार्यहरूलाई नै भोलि मार्गदर्शन पनि हुनेछ भन्ने मैले सोचेकी छु।
कार्यक्रममा जिसस काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्यालले स्थानीय तहमा वित्तीय जोखिम हुन नदिन जिससले सरोकारवाला निकायहरूसँग समन्वय गरेर कार्य गरिरहेको बताउनु भएको थियो।
वित्तीय जोखिम न्यूनीकरणको लागि एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधिलाई हाम्रो प्रदेश सुशासन केन्द्र मार्फत स्थानीय तहहरूमा जानेर त्यसको विभिन्न सूचकहरूको आधारमा प्रक्रियाको नतिजाको लगायत का विभिन्न सूचकहरू छन्। त्यो सूचकको कस्तो अवस्था छ, त्यसमा सूचकमा लेखिएका कुराहरूको पूर्णतया पालना भयो भने नम्बर प्राप्त हुने, भएन भने नम्बर प्राप्त नहुने। त्यो नम्बरको आधारमा कुन स्थानीय तहको ऱ्याङ्क कस्तो रहेछ र उहाँहरूको कार्य सम्पादन पर्फर्मेन्स वास्तवमा कस्तो छ भनेर भन्ने कुराको एउटा पहिचान गर्न सकिने र स्थानीय तहले पनि स्वयं आफैले हाम्रो कानुनको पालना, विभिन्न सूचकहरू अथवा प्रक्रियाको कुराहरू, नतिजाको कुराहरू, जोखिमका कुराहरूलाई हामीले कसरी हामी कुन अवस्थामा छौँ भनेर भन्ने कुराको मूल्याङ्कन गर्न पनि स्वयं स्थानीय तहलाई पनि सजिलो हुने र त्यो कार्यविधिले नेपालभरिका स्थानीय तहहरूलाई विभिन्न आधारमा वर्गीकरण पनि गर्ने र उत्कृष्ट पालिकाहरू घोषणा गर्ने पनि राखेको छ। त्यसले गर्दाखेरि एउटा कार्य सम्पादनमा सकारात्मक प्रभाव पार्ने र यसले वित्तीय जोखिमलाई, वित्तीय जुन जोखिम छ त्यो जोखिमलाई न्यूनीकरण गराएर सुशासन कायम गर्नलाई पनि सहज हुने, यसले अन्य स्थानीय तहमा गर्ने काम कारबाहीबाट हुने जुन यो अन्य कुराहरू छन् ती कुराहरूलाई पनि नियन्त्रण गर्न सजिलो हुन्छ जस्तो लाग्छ। यही सन्दर्भमा यो कार्यक्रमहरू सञ्चालन गरिएको हो। यो कार्यक्रममा वास्तवमा हामीले स्थानीय तहका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू र यो हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई जिल्ला स्तरको कार्यक्रम हामीले राखेका हौँ र यो कार्यक्रमको आधारमा फेरि प्रत्येक स्थानीय तहमा कम्तीमा 4 जना लेखामा, त्यस पछाडि गएर प्रशासनमा फोकल पर्सन लगायत IT officer लगायतका उहाँहरूलाई हामीले ट्रेनिङ दिन्छौँ र उहाँहरूले त्यो जुन 100वटा सूचकहरू छन् त्यो सूचकहरूमा त्यो कार्यविधि तोकेका सूचकहरू छन् त्यो सूचकहरू अनुसारको विवरणहरू तयार गर्नुहुन्छ, सफ्टवेयरमा अपलोड गर्नुहुन्छ। त्यस पछाडि हामी त्यसको कुन स्थानीय तहले कति नम्बर पाउने अथवा कस्तो छ त्यो सूचकको पालनाको सन्दर्भमा भनेर भन्ने कुराको पूर्णतया मूल्याङ्कन गर्ने जिम्मेवारी त्यो कार्यविधिले हाम्रो जिल्ला समन्वय समितिले दिएको छ र उहाँहरूले गरेको कामलाई हामीले जिल्ला समन्वय समितिले हामी फिल्डमा जान्छौँ, डकुमेन्टहरू हेर्छौँ, उहाँहरूको फिडब्याक, उहाँहरूले गरेका राखेका विवरणहरूको अध्ययन गर्छौँ र त्यो मिले नमिलेको कुराहरू हेर्छौँ र उहाँको तपाईँको मूल्याङ्कन यस्तो रह्यो है भनेर हामी मूल्याङ्कन दिन्छौँ।
काठमाडौँ जिल्लामा भएका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाउनका लागि काठमाडौँका पालिकाहरूसँग आवश्यक समन्वय गरेर जिससले कार्य गरिरहेको बताउँदै जिसस काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्यालले गरिब घर परिवार पहिचानका लागि गणक र सुपरिवेक्षक छनौट गरी डाटा सङ्कलन गर्ने कार्य भइरहेको पनि बताउनु भएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयले गरिब घर परिवार पहिचान गर्ने र त्यसलाई परिचय पत्र वितरण गर्ने कार्यक्रम पनि राखेको छ। त्यसमा हाम्रो समन्वयलाई केही जिम्मेवारीहरू दिएको थियो। यो कार्यक्रमको अनुगमन गर्ने, उहाँहरूलाई प्रशिक्षण गर्ने, त्यस पछाडि गएर र समग्रमा समन्वय गर्ने, सबै पालिकाहरूमा समन्वय गर्ने जुन जिम्मेवारी दिएको छ त्यो काममा पनि हामी अहिले इन्भल्भ भइरहेका छौँ। त्यो अन्तर्गत गणक र सुपरिवेक्षकहरू स्थानीय तहले छनौट गरिसक्नुभएको छ। त्यो छनौट गरेका गणक र सुपरिवेक्षकलाई हामी अहिलेसम्म 7-8वटा स्थानीय तहहरूमा सम्बन्धित फिल्डमै गएर उहाँहरूलाई 5 दिने तालिम प्रदान गरेका छौँ र उहाँहरू फिल्डमा खटिनुहुन्छ, तथ्याङ्क जनगणना गणना तथ्याङ्क विवरणहरू सङ्कलन गर्नुहुन्छ, सङ्कलित विवरणलाई भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयमा पठाउनुहुन्छ। गरिब निवारण मन्त्रालयले प्रारम्भिक सूची तयार गर्नुहुन्छ र स्थानीय तहबाट 15 दिनको प्रकाशन हुन्छ। त्यसमा केही गुनासो भए स्थानीय तहले सम्बोधन गर्छ र त्यो सम्बोधन गरेका कुराहरूको आधारमा फेरि फाइनल सूची तयार गरेर नेपाल सरकारबाट त्यो गरिब निवारण सूची स्वीकृत भइसकेपछि परिचय पत्र तयार हुन्छ र परिचय पत्र तयार भएपछि 5 वर्षको लागि गरिब जुन घर परिवार छ त्यसको घर मुनिले परिचय पत्र पाउने व्यवस्था छ। त्यही परिचय पत्रको आधारमा भविष्यमा तिनै तहका सरकारहरू अन्य निकायहरूबाट पनि यो गरिब लक्षित कार्यक्रमहरू सञ्चालन हुने अवस्था रहेको छ। त्यो कार्यक्रममा पनि हामी सबै सम्बन्धित फिल्डमा गएर राखेका छौँ। किन भन्दाखेरि यो राजधानी सहर हो, धेरै ठुलो मात्रामा जनसङ्ख्या यहाँ रहनुभएको छ। त्यस कारणले गर्दाखेरि ठिक तथ्याङ्कहरू लिने कुरामा हामी स्थानीय तहका पदाधिकारीज्यूहरू, कर्मचारीज्यूहरू, र अन्य सरकारवाला पनि झकझगाउने कामहरू गरिरहेका छौँ। यो एउटा महत्त्वपूर्ण ठुलो उपलब्धि हुन्छ। साथै हाम्रा अरू नियमित कामहरू यो जिल्ला समन्वय समितिको मुद्दतको सत्र सञ्चालन भएका कार्यक्रमहरूको निकासा गर्ने, कार्यक्रमहरू सञ्चालन भएका कार्यक्रमहरूको अनुगमन गर्ने लगायतका गतिविधिहरू हामी गरिरहेका छौँ।
जिसस काठमाडौँका सूचना अधिकारी मधु अर्याल खनालले स्थानीय तहमा वित्तीय जोखिम हुन नदिन जिससले स्थानीय तहहरूसँग सहकार्य र समन्वय गरेर कार्य गरिरहेको बताउँदै कार्यक्रमको समग्र अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो।
जिल्ला समन्वय समितिको भूमिका चाहिँ पछिल्लो समयमा एकदमै वृद्धि भएको छ। अब स्थानीय तहमा सुशासन कायम गर्ने नै महत्त्वपूर्ण रोल हो। सुशासनबाट गरिबी न्यूनीकरण हुन्छ, विकास निर्माण सकारात्मक वेमा जान्छन् र स्थानीय तहले एउटा विकासको बाटो समाउन सक्छ। र अहिले भर्खरै महालेखा परीक्षाको पछिल्लो प्रतिवेदनमा स्थानीय तहमा 40 अरब बेरोजो निस्केको सन्दर्भमा पनि स्थानीय तहमा वित्तीय सुशासन कायम गर्ने काम चाहिँ महत्त्वपूर्ण भएको सन्दर्भमा जिल्ला समन्वय समितिले पाएको भूमिका एकदमै महत्त्वपूर्ण छ र हामीले आफ्नो भूमिका अन्तर्गत स्थानीय तहमा वित्तीय सुशासन कायम गर्नका लागि उहाँहरूलाई घचघचाउने, समन्वय गर्ने, योजना सञ्चालन गर्ने सन्दर्भमा सल्लाह सुझाव प्रदान गर्ने र लिजा मूल्याङ्कन लगायत यो वित्तीय सुशासनका इन्डिकेटरहरू अनुसार मूल्याङ्कन गर्ने कार्यमा हामीले सघाउँदै आएका छौँ र भविष्यमा पनि सघाउनेछौँ।
कार्यक्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डाक्टर गोपीकृष्ण खनालले मन्त्रालयले स्थानीय तहहरूलाई पारदर्शी र जवाबदेही बनाउनका लागि विभिन्न क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउँदै स्थानीय तहमा वित्तीय सुशासन कायम गर्न स्थानीय तहहरूले विशेष ध्यान दिनुपर्ने बताउनु भएको थियो। कार्यक्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डाक्टर गोपीकृष्ण खनालले स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन सम्बन्धी प्रस्तुतिकरण पनि गर्नुभएको थियो। कार्यक्रममा बागमती प्रदेशको प्रदेश सुशासन केन्द्रका कार्यकारी निर्देशक विमल पोखरेलले स्थानीय तहमा वित्तीय सुशासन कायम गर्न केन्द्रले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, जिल्ला समन्वय समितिहरू लगायत सरकारवाला निकायहरूसँग समन्वय गरेर कार्य गरिरहेको बताउँदै सबै स्थानीय तहमा वित्तीय सुशासन कायम गर्न बागमती प्रदेशभित्रका सबै स्थानीय तहहरूसँग समन्वय गर्ने बताउनु भएको थियो।
मूल्याङ्कनको सन्दर्भमा स्थानीय तहहरूको आफ्नै भूमिका छ। यो एउटा फरक छ नि, लिजा चाहिँ स्वमूल्याङ्कन हो, आफैले मूल्याङ्कन गरेर नम्बर हामीले नै इन्ट्री गर्ने, हाम्रो कार्यपालिकाले अनुमोदन गरेर मात्र इन्ट्री हुन्छ। यो चाहिँ मूल्याङ्कन हो, यो हजुरहरूले आफूले गर्ने होइन, यो जिल्ला समन्वय समितिले नम्बर दिने हो। त्यस कारणले त स्थानीय तहको हातमा छैन। के भने प्रारम्भिक नतिजा प्राप्त गर्नका लागि जिल्ला समन्वय समितिलाई सहजीकरण गर्ने, हजुर हाम्रो यति जति आउँछ होला भनेर एउटा क्लेम दिने चाहिँ हो, तर नम्बर कति दिनुहुन्छ जिल्ला समन्वय समितिको तजबिजमा भर पर्छ। त्यस कारणले यसमा चाहिँ स्वमूल्याङ्कनको जस्तो 80, 90, 97 क्लेम गर्न चाहिँ मिल्दैन। एउटा अर्को के छ भने स्थानीय तहको भूमिका भनेर भनिएको छ यो कार्यविधिको दफा 5 मा। यो दफा 5 मा दिएका जति पनि भूमिकाहरू छन् ती भूमिकाहरू चाहिँ लिजासँग मिल्दाजुल्दा छन्। त्यो के हो भने हाम्रो जनप्रतिनिधि र कर्मचारीहरूलाई स्थानीय तहमा अभिमुखीकरण गर्ने भन्ने कार्यक्रम छ। त्यसै गरी विषयगत शाखाहरूलाई चाहिँ समन्वयका लागि अनुरोध गर्ने, एकजना अधिकृतलाई फोकल पर्सन तोक्ने, अनि सम्बन्धित शाखाबाट चाहिँ लेखाजोखाको सूचनाहरू प्राप्त गर्ने, जिल्ला समन्वय समितिलाई चाहिँ सघाउने, अनि जिल्ला समन्वय समितिले दिएको रिपोर्टमा पृष्ठपोषण प्रदान गर्ने र त्यसपछि हामीले प्राप्त गरेको रिपोर्ट चाहिँ नि हाम्रो सभामा कार्यपालिकामा पनि पेश गर्ने, सभामा पनि जानकारी गराउनु हुन्छ। सभामा अनुमोदन चाहिँ गराउनु पर्दैन अरे, जानकारी मात्र गराउने भन्ने छ। जिल्ला समन्वय समिति यसको चाहिँ सोल रेस्पोन्सिबल एकदम महत्त्वपूर्ण भूमिकामा छ। यो चाहिँ स्थानीय तहहरूको लागि चाहिँ काम गर्दै जाँदा यत्रो वर्ष केही ठुलो जिम्मेवारी आएन, अहिले अब हिँड्ने बेलामा चाहिँ आयो भन्ने चाहिँ गुनासो पनि छ, तर महत्त्वपूर्ण जिम्मेवारी यतिखेर आएको छ। र यसको समयावधि भनेर चाहिँ यो कार्तिक पौष मसान्तभित्र सम्पन्न गरिसक्नुपर्ने भन्ने थियो। यो पहिलो वर्ष भावनाले यो चाहिँ छुट पाइयो, अब यसलाई चाहिँ चैत मसान्तभित्र गरे पनि हुन्छ भन्ने छ, त्यसरी नै अगाडि बढ्छ। र हाम्रो भूमिका प्रदेश सुशासन केन्द्रको भूमिका चाहिँ यो कार्यविधिले कहीँ पनि उल्लेख गरेका छैन, तर हाम्रो भूमिका कहाँनिर छ भने दफा 9 मन्त्रालयले मूल्याङ्कन कार्यको लागि सहयोग र सहजीकरण गर्न सक्ने भनेर लेखेको छ। मन्त्रालय भनेको सङ्घीय मामिला मन्त्रालय हो। सङ्घीय मामिला मन्त्रालयले गर्ने काम चाहिँ सातवटै प्रदेशमा आफैले गर्न नसक्ने भए हुनाले प्रदेश सरकारहरूलाई जिम्मेवारी दिएको छ। बजेट कार्यक्रम पनि प्रदेश सरकारमा पठाइएको छ। प्रदेश सरकार अन्तर्गतको प्रदेश सुशासन केन्द्रले चाहिँ यो कार्यान्वयन गर्छ र सघाउँछ। हामी हरेक स्थानीय तहमा यो विषयमा चाहिँ सघाउन आउँछौँ।
कार्यक्रममा चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी, तारकेश्वर नगरपालिकाका नगर प्रमुख रामेश्वर बोहरा, दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेत, किर्तिपुर नगरपालिकाका नगर प्रमुख रमेश महर्जन, टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डङ्गोल, चन्द्रागिरी नगरपालिकाका उपप्रमुख लिसा नकर्मी, तारकेश्वर नगरपालिकाका उपप्रमुख भवानी डोटेल धिताल, दक्षिणकाली नगरपालिकाका उपप्रमुख बसन्ती तामाङ डङ्गोल, नागार्जुन नगरपालिकाका उपप्रमुख सुशीला अधिकारी, शङ्खरापुर नगरपालिकाका उपप्रमुख सुग्रलक्ष्मी श्रेष्ठ, किर्तिपुर नगरपालिकाका उपप्रमुख सरस्वती खड्का, टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शङ्करराज पाठक, ढाकेश्वरी मनोहरा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरे, किर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र कार्की, तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद लम्साल, गोकर्णेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बलराम सापकोटा, नागार्जुन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र थापा मगर, दक्षिणकाली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोला प्रसाद चापागाई, काठमाडौँ महानगरपालिकाका महाशाखा प्रमुख गोपाल प्रसाद पोखरेल लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा जिसास काठमाडौँका सदस्यहरू उद्धव प्रसाद भण्डारी, तेजिला थापा, सावित्री ढकाल, सान्ना लामा र शिला चम्राकार लगायत प्रदेश सुशासन केन्द्रका प्रतिनिधिहरू र जिल्ला समन्वय समिति काठमाडौँका कर्मचारीहरूको सहभागिता रहेको थियो।